ब्रिक्स सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल सहितको टोली आज भारतको गोवा जाँदै। चिनिया राष्ट्रपति सीले केही महिनामै नेपाल भ्रमण गर्नेमा सरकार विश्वस्त रहेको परराष्ट्र मन्त्री महतको भनाई। तत्काल लगानी गर्न मिल्ने रकम अभाव हुन थालेपछि बैंक तथा वित्तीय संस्थाहरूद्वारा बचतकर्तालाई दिने ब्याज बढ्यो। एक महिनापछि कर्जाको ब्याजदर पनि बढाउने तयारी। उपभोक्ताको हकहितमा गठित ऐन कानूनमा रहेका प्रावधान एकीकृत गरी नयाँ कानून ल्याउने सरकारको तयारी। चीनले बंगलादेशलाई 23 अर्ब अमेरिकी डलर बराबरको सहयोग उपलब्ध गराउने। र महिला विश्वकपको एसियाली छनौटको आफ्नो अन्तिम खेलमा नेपालले आज चीनसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चिनिया राष्ट्रपति सी जिनपिङले केही महिनाभित्रै नेपाल भ्रमण गर्ने विश्वास सरकारले व्यक्त गरेको छ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गरी राष्ट्रपति सीले केही महिनामै नेपाल भ्रमण गर्नेमा सरकार विश्वस्त रहेको बताउनु भएको हो। पत्रकार सम्मेलनमा महतले भन्नुभयो, हामी भारतको गोवामा चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्न नेपाल तयार रहेको सन्देश पुनः दिनेछौँ। नेपाल सधैँ छिमेकी मुलुकका राष्ट्र तथा सरकार प्रमुखलाई स्वागत गर्न तयार नै छ। ब्रिक्स सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री महत सहितको टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। चिनिया राष्ट्रपति उक्त सम्मेलनमा भाग लिन कम्बोडिया र बंगलादेश हुँदै त्यहाँ पुग्नेछन्। मन्त्री महतले भन्नुभयो, छिमेकी भारत र चीन सधैँ नेपालको प्राथमिकतामा छन्। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमण 2 सातापछि हुँदैछ। आशा छ चीनबाट पनि त्यही स्तरको भ्रमण छिट्टै हुनेछ। प्रधानमन्त्री स्वयंले चिनिया राष्ट्रपतिलाई भेटेर नेपाल भ्रमणका लागि अनुरोध गर्नुहुने मन्त्री महतले बताउनुभयो। त्यसका लागि त्यसलाई चीनले अस्वीकार गर्छ जस्तो मलाई लाग्दैन, उहाँले भन्नुभयो। नेपालमा सरकार परिवर्तन भए लगत्तै आएको चीनको एक सरकारी थिङ्क ट्याङ्क टोलीले पनि राष्ट्रपति सीको नेपाल भ्रमण हुने बताएको थियो। तर नेपालको आन्तरिक तयारी नभएको भन्दै चीनले अहिलेलाई गोवामै भेट्ने सन्देश यसअघि नै दिएको परराष्ट्र अधिकारीले बताएका छन्। कूटनैतिक संयन्त्रहरू फितलो हुँदै जाँदा यस्तो अवस्था आएको परराष्ट्रकै पुराना अधिकारीहरूको दावी छ। गत महिना भारत भ्रमणमा आएका अमेरिकी विदेश मन्त्री जोन केरीले नेपाल आउने इच्छा देखाए पनि विदेश सहायक उपमन्त्री निशा देसाई विश्वाललाई मात्र नेपाल पठाइएको थियो। त्यसअघिका चिनिया राष्ट्रपति हु जिन्ताओले आफ्नो कार्यकालभरि नेपाल भ्रमण गरेका थिएनन्। राष्ट्रपति सी पनि 4 वर्ष पुग्दा समेत नेपाल आउनु भएको छैन। ब्रिक्स सम्मेलनमा क्षेत्रीय संगठन बिमस्टेकका मुलुकका सरकार तथा राष्ट्र प्रमुखलाई पनि सहभागी गराउने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको टोली आज भारत जान लागेको हो। दाहालले आज नै गोवामा चिनिया राष्ट्रपतिलाई भेट्ने कार्यक्रम छ। त्यसका लागि 40 मिनटको समय छुट्याइएको परराष्ट्र अधिकारीले जानकारी दिए। उहाँले त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 30 मिनट कुराकानी गर्नुहुनेछ। दाहाल गत असोज 2 मा भारतको 5 दिने औपचारिक भ्रमण गरेर फर्कनु भएको थियो। दाहालले सम्मेलनमा उपस्थित हुने अन्य मुलुकका सरकार तथा राष्ट्र प्रमुख वा प्रतिनिधिलाई पनि भेट्ने कार्यक्रम तय भएको महतले बताउनुभयो। नेपालको ऊर्जा उत्पादन विकास प्रक्रिया, राजनैतिक अवस्थाका बारेमा पनि त्यहाँ जानकारी गराउने नेपालको तयारी छ।
बैंक तथा वित्तीय संस्थाहरूले तत्काल लगानी गर्न मिल्ने रकम तरलता अभाव हुन थालेपछि बचतकर्तालाई दिने ब्याज बढाउन थालेका छन्। रकम कम हुँदै गएपछि बैंकहरूले गत वर्षभन्दा झण्डै दोब्बर ब्याज दिएर निक्षेप तान्न थालेका छन्। दशैं अघि बैंक तथा वित्तीय संस्थाले एक वर्ष मुद्दती खातामा 8.5% ब्याज दिएका छन्। ब्याङ्कर सङ्घका अध्यक्ष उपेन्द्र पौडेलले सुरुमा मुद्दती र त्यसपछि बचतको पनि ब्याज बढ्दै जाने सङ्केत देखिएको बताउनुभयो। गत वर्षको असोजमा मुद्दतीको ब्याजदर 4% हाराहारीमा झरेको थियो। केही महिना अघि नागरिक लगानी कोषले ठूलो रकम 8% ब्याज पाउने गरी वाणिज्य ब्याङ्कमा राखेको छ। स्रोतका अनुसार गत वर्ष सोही रकम 4 देखि 4.5% ब्याजदरमा निक्षेप गरिएको थियो। कोषका एक अधिकारीले भने ब्याजदर बढेकाले केही राहत मिलेको छ। न्यून ब्याजदर कारण गत वर्ष अवस्था नाजुक थियो। कर्मचारी सञ्चय कोष, बीमा संस्थान, नागरिक लगानी कोष ठूला संस्थागत निक्षेपकर्ता हुन्। यी संस्थाहरूले आफूसँग भएको रकम वाणिज्य ब्याङ्कहरूमा मुद्दती निक्षेपमा जम्मा गर्दछन्। ठूला निक्षेपकर्ता भएकै कारण बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलनमा यी संस्थाको महत्त्वपूर्ण भूमिका रहन्छ। तरलतामा आएको कमीसँगै कर्जा प्रवाह उच्च दरले बढेकाले र त्यसको तुलनामा निक्षेप दर बढ्न नसकेकाले ब्याजदर उकालो लागेको हो। गत भदौसम्म सरकारी ढुकुटीमा करिब 2 खर्ब रुपियाँ थुप्रिएको छ। सरकारी खातामा बढी जम्मा हुँदा बजारमा रकम अभाव हुने गर्दछ। सरकारले विकास लक्षित पुँजीगत खर्च गर्न नसकेका कारण रकम थुप्रिएको हो।
यो सँगै रेमिट्यान्स पनि घट्न थालेको छ। साउनमा रेमिट्यान्स 2 अर्ब रुपियाँले घटेको छ। यसले शोधनान्तर अवस्थालाई पनि ऋणात्मक बनाएको छ। कर्जा प्रवाह वृद्धिको तुलनामा निक्षेपको वृद्धि दर कम रहेको र सरकारी खर्च नबढेकाले बैंक तथा वित्तीय संस्थाहरूमा तरलता कम भएको र बैंकहरू ब्याज बढाउन बाध्य भएको बैंकर्स संघका कार्यकारी सदस्य भुवन दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले बैंकहरूले निक्षेपको ब्याजदर बढाएका छन्। कार्तिकपछि कर्जाको ब्याजदर पनि बढाउने तयारी छ।
अघिल्लो आर्थिक वर्षमा कल बाइपाससँग जोडिएका 10 मुद्दा अदालतमा विचाराधीन थिए। ती मुद्दामा 74 जना आरोपित थिए। उनीहरूमाथिको कुल बिगो 6 अर्ब 40 करोड रुपैयाँ थियो। तर सानो लगानीमा हुने ठूलो आर्थिक अनियमितताको मुद्दामा अनुसन्धान भने प्रभावकारी हुन सकेको छैन। करिब आधा जसो विदेशी आरोपितहरू फरार भएका छन्। काठमाडौँ, ललितपुर र काभ्रे जिल्लामा अदालतमा चलेको मुद्दाको फैसलामा लिएका आधारमा पनि एकरूपता छैन। कल बाइपास सम्बन्धी घटनाको अनुसन्धान बिगो मागदाबी लिने आधार र अदालतको फैसलाबारे महान्यायाधिवक्ता कार्यालयले गरेको अनुसन्धानले कमजोर तथा अपर्याप्त कानुनी व्यवस्थापनका कारण दुविधापूर्ण न्यायिक दृष्टिकोणलाई नै प्रमुख चुनौती मानेको छ। प्रतिवेदनको सारमा भनिएको छ, यस सम्बन्धी दुविधायुक्त न्यायिक दृष्टिकोण अपराध नियन्त्रणका लागि समस्याका रूपमा देखियो। एउटै अपराधका बारेमा अदालत र प्राधिकरण जस्ता फरक फरक निकायमा मुद्दा प्रस्तुत गर्नुपर्ने क्षेत्राधिकारको व्यवस्थाले न्यायिक अन्यल सृजना गरेको देखियो। तत्कालीन नायब महान्यायाधिवक्ता ठोक प्रसाद शिवाकोटी समाजकत्वको अध्ययन टोलीले गरेको अनुसन्धानले टेलिफोनको सिम कार्ड वितरण प्रणाली त्रुटिपूर्ण भएको र त्यसलाई सुधार गर्नुपर्ने निष्कर्ष निकालेको छ। VoIP प्रविधि प्रयोग गरी कल बाइपास गर्दा अनुमति प्राप्त निकायकै सिम कार्ड प्रयोग भइरहेकाले वितरण प्रणालीमा समस्या रहेको निष्कर्ष टोलीले निकालेको हो।
मेलम्ची खानेपानी आयोजनाले अब 7 किलोमिटर मात्रै सुरुङ खन्ने काम बाँकी रहेको जनाएको छ। आयोजनाका अनुसार मुख्य सुरुङको 21 मध्ये 14 किलोमिटर सुरुङ खन्ने काम पूरा भइसकेको छ। सुरुङ खन्ने काम तीव्र गतिमा अघि बढेको उल्लेख गर्दै आयोजनाले अर्को दशैंसम्ममा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आइसक्ने जनाएको छ। आयोजनाका निर्देशक घनश्याम भट्टराईले भन्नुभयो, विगत 6 महिनादेखि ठेकेदारले सन्तोषजनक काम गर्दै आएको छ। यही गतिमा काम अघि बढे अर्को दशैंमा उपत्यकावासीले मेलम्चीको पानी पिउन पाउनेछन्। उहाँका अनुसार सम्पूर्ण आयोजनाको करिब 88% काम पूरा भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विद्यालय शिक्षा किताबखानाले अनिवार्य अवकाश पाउने उमेर पुगेर पनि लगातार काम गर्ने शिक्षकबाट बढी अवधिमा लिएको तलब फिर्ता गराउन थालेको छ। पछिल्लो 3 वर्षमा करिब 500 शिक्षकबाट 7 करोड रुपैयाँ असुल गरिसकेको छ। एउटै शिक्षकबाट 14 लाख भन्दा बढी रकम उठाएको छ। शिक्षकले 60 वर्ष उमेर पुगेपछि अनिवार्य अवकाश पाउनेछन्, तर बढी समय काम गर्नेको संख्या ठूलै छ। आर्थिक वर्ष 72-73मा 133 जनाले 60 वर्ष उमेर काटे पनि काम गरेको पाइएपछि किताबखानाले तलब फिर्ता गराएको हो। किताबखानाका महानिर्देशक शेरबहादुर ढुङ्गानाका अनुसार गत आर्थिक वर्षमा 133 जनाबाट 2 करोड 20 लाख 16 हजार रुपैयाँ असुल गरिएको छ।
इलामको माईखोलामा हिजो दिउँसो डुङ्गा दुर्घटना हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। क्षमताभन्दा बढी यात्रु बोकेर दानाबारीबाट महमाई जाँदै गरेको डुङ्गा चण्डाल घाटनेर दिउँसो 12:30 बजीतिर डुबेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका निरीक्षक रुद्र चुडालका अनुसार दुर्घटनामा मृत्यु भएका 5 जनाको शव फेला परेको छ। महमाई 1 का 75 वर्षीय जसबहादुर राई, 45 वर्षीय डम्बर माया मगर र महमाई 2 की 39 वर्षीय पवित्रा पौडेलको शव फेला परेको छ। अन्य 2 जनाको शव भेटिए पनि पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। डुङ्गा सञ्चालक परशु बास्कोटालाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच दशैंको टीकाका लागि रिजर्भमा गएको बस पाँचखाल सोह्र भान्से पोखरीमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। अन्य 16 जना यात्रु घाइते भएका छन्। दुर्घटनामा मृत्यु भएका काभ्रे खरेलतोक 5 का 65 वर्षीय अर्जुन खरेलको पहिचान खुलेको छ भने अन्य 2 जनाको शनाखत हुन सकेको छैन। उद्धारमा खटिएका निमित्त प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माका अनुसार दोललघाटको खुम्बारी रिजर्भमा जाँदै गरेको किर्तिपुर यातायातको बा 4 ख 1913 नम्बरको बस सडकबाट करिब 400 मिटर तल खसेको थियो।
वन मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक नियुक्त गर्न नेसनल पार्क तथा वाइल्ड लाइफ समूह खारेज प्रक्रिया अघि बढाएकोमा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगले आपत्ति जनाएका छन्। नेसनल पार्क तथा वाइल्ड लाइफ समूहका सहसचिवलाई मात्र महानिर्देशक नियुक्त गर्न सक्ने गरी 2 वर्ष 2 वर्ष अघि बनाइएको नियमावली संशोधन गरी वन अन्तर्गतका जुनसुकै समूहका सहसचिव महानिर्देशक बन्न सक्ने प्रावधान कायम गर्न खोजेपछि ती दुई निकायले प्रश्न उठाएका हुन्।
सत्तारूढ माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा गर्न लागेको राष्ट्रिय भेला स्थगित गरेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालको निजी निवास लाजिमपाटमा हिजो अपराह्न बसेको पार्टी हेडक्वार्टर बैठकले दाहालको व्यस्तता देखाउँदै भेला मङ्सिर 2 गतेलाई सार्ने निर्णय गरेको हो। बैठक निर्णय सार्वजनिक गर्दै पार्टी प्रवक्ता पम्फा भूषालले प्रधानमन्त्रीको व्यस्तता र राजनैतिक संवाद प्राथमिकतामा परेका कारण भेला सार्नु परेको बताउनुभयो। भूषालले भन्नुभयो, मधेसी, थारू जनजाति लगायतका शक्तिसँग छलफल र वार्ता गर्नुपर्ने कामको चापलाई मध्यनजर गरी कार्तिक 10 र 11 गते गर्ने भनिएको पार्टीको राष्ट्रिय भेला मङ्सिर 2 गते गर्ने निर्णय गरिएको छ। बैठकमा दाहालले आजबाट गर्ने गोवा भ्रमणबारे नेताहरूलाई जानकारी गराउनु भएको थियो। दाहालले चीनका राष्ट्रपति, श्रीलङ्काका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीसँग भेटको कार्यक्रम रहेको जानकारी गराउनु भएको थियो। उहाँले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग समेत भेटको सम्भावना रहेको बताउनु भएको थियो। 2500 सदस्य जम्बो केन्द्रीय समिति भएको माओवादी केन्द्रको बैठक यसअघि पनि पटक पटक स्थगित भइसकेको छ।
रक्षा परिषद बैठकमा सेनापतिको अनिवार्य उपस्थिति गर्न संसदमा विचाराधीन विधेयक सरकारले परिमार्जन गर्ने भएको छ। रक्षा मन्त्री बालकृष्ण खाँडले विधेयक परिमार्जन गर्न सरकारले गृहकार्य थालेको जानकारी दिनुभयो। मन्त्री खाँडले कान्तिपुरसँग भन्नुभयो, ऐनका रूपमा जारी गर्नु अघि नै विधेयकमा देखिएका कमी कमजोरी संशोधन गरेर पास गर्नु उचित हुन्छ। त्यसैका लागि रक्षा मन्त्रालयले काम गरिरहेको छ। सेना परिचालन सम्बन्धी निर्णय गर्ने सुरक्षा परिषदको बैठकमा प्रधान सेनापतिको अनिवार्य उपस्थिति हुनुपर्ने व्यवस्था गर्न सेनाले माग गरे बमोजिम विधेयक परिमार्जन हुन लागेको खाँडले बताउनुभयो। सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन हुने व्यवस्था संविधानमा गरिएको छ। 7 सदस्यीय परिषदमा बहुमत सदस्यको सिफारिसमा सेना परिचालन हुने व्यवस्था विधेयकमा गरिएकोमा सेनाले बैठकमा प्रधान सेनापतिको उपस्थिति अनिवार्य हुनुपर्ने व्यवस्था गर्न माग गरेको थियो। प्रधान सेनापति अनुपस्थित बैठकबाट सेना परिचालनको निर्णय हुन सक्ने सम्भावना नहोस् भनेर सेनाले रक्षा मन्त्रालय समक्ष यस्तो माग गरेको थियो।
प्रस्तावित देवानी कानूनको मस्यौदामा कुनै व्यक्ति 12 वर्षसम्म बेपत्ता भए मृत घोषित गर्न सकिने प्रावधान राखिएको छ। कुनै व्यक्ति 12 वर्षसम्म बेपत्ता भएमा वा सूचना पाउनुपर्ने व्यक्तिले 12 वर्षदेखि व्यक्तिका बारेमा कुनै सूचना नपाएमा मृत्यु भएको मानिने व्यवस्था गरिएको हो। देवानी कानूनको संशोधन र एकीकरण गर्न बनेको विधेयकमा केही विशेष अवस्थामा भने बेपत्ता भएको व्यक्तिलाई 12 वर्षभन्दा कम अवधिमै मृत घोषणा गर्न सकिने व्यवस्था गर्न लागि छ। 80 वर्ष उमेर पूरा भएको व्यक्ति भए 5 वर्षमा, युद्धस्थलमा खटिएको सैनिक भए युद्ध सकिएको 4 वर्षमा र दुर्घटना भएको वायुयान, पानी जहाज वा अन्य सवारी साधन भए दुर्घटनाको 3 वर्षमा मृत्यु भएको मानिने संसदको विधायन समितिले तयार पारेको विधेयकमा उल्लेख छ। कुनै व्यक्तिको दुर्घटनामा परी मृत्यु भएमा वा अर्को व्यक्ति जीवित फेला नपरेमा उसलाई समेत मृत घोषणा गर्न सक्ने व्यवस्थाको प्रस्ताव गरिएको छ। दुर्घटनामा एकभन्दा बढी व्यक्तिको मृत्यु भए र अन्यथा प्रमाणित नभई उनीहरू सबैको एकसाथ मृत्यु भएको मानिने प्रस्ताव गरिएको छ।
चाडपर्वलाई लक्षित गरी प्रहरीले सुरक्षा जाँच कसिलो पारे पनि घटस्थापना यता पूर्व र मध्यपश्चिममा गरी सवारी दुर्घटनामा 29 जनाले ज्यान गुमाएका छन्। हिजोसम्म पूर्वी भेगमा 19 र मध्यपश्चिममा 10 जनाको मृत्यु भएको हो। पूर्वमा 65 स्थानमा सवारी दुर्घटना हुँदा 73 जना घाइते भएका छन्। तीमध्ये 36 जना गम्भीर छन्। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार गत वर्ष पनि दशैंको यही अवधिमा 18 जनाले ज्यान गुमाएका थिए। त्यस क्षेत्रमा गत वर्ष 105 स्थानमा सवारी दुर्घटना भएको थियो। क्षेत्रीय ट्राफिक प्रहरीका अनुसार यस वर्ष दुर्घटना संख्या घटे पनि मृतकको संख्या बढेको छ। पूर्व क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख एसपी पवन गिरीका अनुसार अत्याधिक सवारी चाप र अनियन्त्रित गतिमा मोटरसाइकल चलाउँदा दशैंका बेला दुर्घटना बढेको हो। त्यसैगरी मध्यपश्चिममा हिजोसम्म 15 स्थानमा भएका सवारी दुर्घटनामा 10 जनाले ज्यान गुमाएका छन्। 3 जना गम्भीर घाइते भएका छन्। एकै दिन 3वटासम्म दुर्घटना भएको कोहलपुर स्थित मध्यपश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
वन मन्त्रालयले विदेशबाट जथाभावी काठ आयात रोक्न नियन्त्रण गर्ने भएको छ। गुणस्तर जाँच नगरी विदेशी काठ भित्राउँदा रोगव्याधि लगायतका समस्या पनि भित्रिन सक्ने भन्दै आयातका लागि मन्त्रालयले मापदण्ड बनाउन थालेको हो। 5-6 वर्षदेखि मलेसिया, म्यानमार, थाइल्यान्ड, चीन, इन्डोनेसिया लगायतका मुलुकबाट गुणस्तर जाँच बिना नै वर्षेनी करोडौं क्युबिक गोलिया काठ मुलुकमा भित्रिरहेका छन्।
वन मन्त्रालयको योजना महाशाखाका प्रमुख समेत रहेका प्रवक्ता प्रेमनारायण कणेलले कान्तिपुरसँग भन्नुभयो, विदेशबाट कुन जातका काठ भित्रिरहेका छन् भन्ने जानकारी अहिलेसम्म छैन। त्यसैले विदेशी काठ आयात सम्बन्धी अलग्गै मापदण्ड बनाउन लागि हो। मन्त्रालयले विदेशबाट आयात भइरहेको काठको गुणस्तर मापन गर्न र मापदण्ड बनाउन मन्त्रालयको उद्यम व्यवस्थापन महाशाखाका प्रमुख राजेन्द्र काफ्लेको संयोजकत्वमा कार्यदल गठन गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले उपभोक्ताको हकहितमा गठित ऐन कानूनमा रहेका प्रावधान एकै ठाउँमा समेटेर नयाँ कानून ल्याउन तयारी सुरु गरेको छ। यसका लागि सरकारले विभिन्न 33 कानूनमा रहेका उपभोक्ता सम्बद्ध कानूनका प्रावधान मिलाउनु पर्नेछ। दैनिक अनुगमन भए पनि कारबाही फितलो भएको गुनासो बढेपछि आपूर्ति मन्त्रालयले सबैलाई समेटेर एकीकृत ऐनको तयारी गरेको हो। मन्त्रालयका अनुसार धेरै ऐन कानून हुँदा कारबाही कुन निकायले गर्ने भन्ने पनि बाझिएको छ, जसले गर्दा प्रभावकारी अनुगमन हुन सकेको छैन। मन्त्रालयका कानून उपसचिव कोमल बहादुर खत्रीका अनुसार मन्त्रालय अन्तर्गत रहेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गर्दै आएको अनुगमनमा कारबाही गर्नु परे अन्य निकायलाई सिफारिस गर्नुपर्नेछ। यी विषयलाई संशोधन गर्न एकीकृत ऐन ल्याउन लागि हो। उपसचिव खत्रीले भन्नुभयो, अनुगमन भए पनि कारबाही भएन, मुद्दा चलेन भन्ने सर्वसाधारणको गुनासो छ। यी सबैलाई हेरेर छाता ऐन एकीकृत ऐन बनाउन लागिरहेका छौँ। उपभोक्ता हकहितका लागि करिब 2 दर्जनभन्दा बढी ऐन तथा कानूनहरू बनेका छन्।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रिक्स सम्मेलनमा भाग लिनु अघि चिनिया राष्ट्रपति सी जिनपिङले हिजो बङ्गलादेशको भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा चीनले बङ्गलादेशलाई 23 अर्ब अमेरिकी डलर बराबरको सहयोग उपलब्ध गराउने सम्झौता समेत भएको छ। राष्ट्रपति सीको उपस्थितिमा दुई देशबीच 26 बुँदे सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ। सम्मेलनमा भाग लिन भारतको गोवा जाने क्रममा उहाँले छिमेकी बङ्गलादेशको औपचारिक भ्रमण गर्नुभएको हो। चिनिया राष्ट्रपतिको बङ्गलादेश भ्रमण 3 दशकपछि भएको हो। ढाकामा बङ्गलादेशी समकक्षीबाट स्वागत पाए लगत्तै राष्ट्रपति सी र प्रधानमन्त्री शेख हसिनाबीच 1-to-1 बैठक भएको थियो। बैठक लगत्तै सी र हसिनाको उपस्थितिमा चीनले बङ्गलादेशमा लगानी बढाउन र उत्पादन क्षमता सहयोग वृद्धि गर्न 5 वर्षका लागि 23 अर्ब अमेरिकी डलर दिने सम्झौता भएको हो। उक्त रकम पूर्वाधार विकास र ऊर्जा विकास लगायतमा लगानी हुनेछ। सम्झौतामा बङ्गलादेशी अर्थमन्त्री र चिनिया वाणिज्य मन्त्रीले हस्ताक्षर गरेका छन्। बङ्गलादेशले सीको यो भ्रमणलाई ल्यान्डमार्क भिजिटको संज्ञा दिएको छ।
अब खेल प्रसङ्ग। आइसिसी महिला विश्वकप 2017 को एसियाली छनौटमा नेपालले आज चीनसँग प्रतिस्पर्धा गर्दैछ। खेल हङकङको मिसन रोड मैदानमा नेपाली समयअनुसार अहिले 7:15 बजे सुरु हुनेछ। तालिकाको पुच्छरमा रहेको नेपाल विश्वकप छनौटबाट बाहिरिसकेको छ। थाइल्यान्डसँग हिजो 1 विकेटले हारेपछि नेपाल 2017 को विश्वकपका लागि एसियाली छनौटबाट बाहिरिएको हो। अघिल्लो खेलमा नेपालले चीनलाई 20 रनले हराएको थियो। समान अङ्क रहेका चीन, हङकङ र नेपाल नेट रन रेटका आधारमा अङ्क तालिकाको दोस्रो, तेस्रो र चौथो स्थानमा रहेका छन्। थाइल्यान्ड भने 8 अङ्कसहित शीर्ष स्थानमा कायमै छ। विश्वकपको एसियाली छनौट पार गर्न नसकेपछि आगामी नोभेम्बरमा हुने एसिया कपका लागि छनौट हुने नेपालको सम्भावना भने जीवितै रहेको छ। समूहमा दोस्रो स्थान हात पार्ने टोली थाइल्यान्डमा हुने एसिया कपका लागि छनौट हुनेछ। आयोजकका नाताले थाइल्यान्ड भने यसअघि नै प्रतियोगितामा छनौट भइसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा बदली भई पूर्वका केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:04 भएको छ भने सूर्यास्त भरे साँझ 5:35 हुनेछ। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि साथी प्रकाश र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।